Hello guys, welcome back to my channel. अहिले चाहिँ कति 4:30 भइसक्यो, गुड इभिनिङ। अनि म चाहिँ किन फेरि यो भिडियो बनाउनु थालेको भनेको नि, मलाई रोहितले फोन गरेर उसको बाइकको सामानहरू यहाँ मनोज दाइकोमा छोडेको थियो, अनि त्यो ल्याइदिनु भनेको थियो। त्यही सामानहरू लिएर सुरुङ्गा लगिदिनु पर्ने छ। अनि उसले बाइक बनाउँछ, त्यो पार्ट्सहरू नभएर कम्प्लिट भएको छैन, त्यही लिएर जान्छु। यो झोलामा चाहिँ सामान पनि छ, सामानहरू सब पिक गरिसक्यो मलाई दाइकोबाट। अनि म जाँदैछु, अहिले पछाडि चाहिँ घाम लागिरहेछ, म देखिनँ होला। अब सुरुङ्गा जाँदैछु, सुरुमा चाहिँ अब दोकान पनि निस्किदिनु पऱ्यो यसो च्यास्स, अनि त्यसपछि जानु पऱ्यो।
म भर्खर आएको ब्याग यहाँ मेरो
लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् गाइज।
यहाँ बिर्तामोडबाट सामान ल्याएको हो।
के छ?
के छ खबर गाइज?
ब्याग त्यही छ, म भर्खर आएको अनि सुरुमा दिनु पऱ्यो।
ओ बिर्तामोडबाट सामान लिएर आएको फाइनली भर्खरै।
मलाई चाहिँ अब लाइक सब्सक्राइब गर्न भनिदिन्छु।
पर्दैन तैँले भनेर पनि गर्दैन कसैले मलाई, मैले भनेर त गरेर आजसम्म कसैले। भन् के कहाँ गराएको, किन गर्लफ्रेन्ड भेटेर होइन?
बिर्तामोड गएर होइन, काम थियो त्यही भएर।
Hello guys, like subscribe share follow.
त कहाँ गराएको?
म घरबाट आएको, हाम्रो धानबारीतिर काम गर्दै थिएँ म, अनि मनोज अङ्कलले मलाई बोलायो होइन गाइज, अनि
तल गर्न त
बोलाएको होइन, तँलाई बोलाएको होइन,
बोलाएको होइन, मतलब म आफै आएको।
त्यसलाई बोलाएको होइन।
अनि यहाँ अलिकति सिपन्जामा यता आएन भन्न दिएन, अलिकति सिपन्जामा काम पनि थियो।
आफै आएको त त्यसो भन्न।
अनि अघि भर्खर एउटा केटीलाई भेट्टाएँ, अनि त्यस पछाडि म उता गएको थिएँ
तेरो गर्लफ्रेन्ड होइन, इन फ्युचर तेरो गर्लफ्रेन्डले देख्यो भने के हुन्छ?
होइन। अब त्यो मैले यतिकै भनेको रियल होइन।
यतिकै भनेको साथी होइन।
मेरो पनि भन्नुहुन्छ कि मेरो गर्लफ्रेन्डै छैन, मेरो गर्लफ्रेन्डले हेर्दा पनि के गर्नु?
तेरो के? तेरो मिया खलिफा छ। दोकान आयो भने मजा आउँछ क्या।
हेर्नु त मामा, ओ मामा हेर्नु त यता, यता देखाउनु त।
यहाँ एउटा मिस्त्री कपाल हेर्दैछ, उसलाई फोटो खिचिदिनु पर्ने रहेछ। यो
एउटा म चाहिँ गाइज, हेलो, म चाहिँ सलमाको घरमा मेरो।
कस्टमर मालिकको मतलबै छैन क्या, मालिक ऊ अर्को मिस्त्री।
चिड मिस्त्री, म चाहिँ यता फोटोग्राफर।
ल म अब बिर्तामोड हिँडेको यहाँबाट। म चाहिँ अहिले अब रोहित भाइकोमा आइपुगेँ। रोहित चाहिँ केक बनाउँदै रहेछ। हेलो हेलो हेलो,
नमस्कार सबैजनालाई, सबैले हामीलाई सपोर्ट गरिदिनु, हाम्रो भिडियोलाई हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
केक बनाउँदै रहेछ। म चाहिँ यसको बाइकको सामानहरू लिएर आइदिएको, बाहिर छ झोलामा बाइक। अब आज त बन्दैन, भोलि यो सामान यहीँ छोडेर जाने होला होइन,
बाइक पनि छोडेर जानुपर्छ, हेरौँ के हुन्छ, लिएर जाने कि
एउटैमा जाँदा पनि भइहाल्छ। केक पनि दामी दामी बनाउँदै रहेछ, यता पनि देखाइदिउँ न। यो साथीले बनाएको है। अन्त अब कता कता छन्। ल यही हो। अहिले चाहिँ रुम पनि आइपुग्यौँ, अनि उताबाट मासु सासु लिएर आएको थियौँ, यस्तो पकाएर खाने। नारायण चाहिँ घर गएछ, म र रोहित मात्रै हो। अनि बाटोमा लास्टै धुलो उडिरहेको थियो क्या, आँखामा आँखा रातो त देखिरहेको छैन, कस्तो आँसु नै आउने गरेको त्यो भइसकेको थियो धुलो। सिङ्गल सिङ्गल आएको, त्यही भएर भिडियो पनि बनाइनँ। डबल आएको थियो भने चाहिँ भिडियो बनाउनु त रात परेपछि अलिक त्यो हुन्छ नि त, ट्राफिक जाम त होइन, भिडभिड हुन्छ, अनि त्यही भएर भिडियो बनाइनँ। ल 2-3 मिनट केही त भयो होला यो भिडियो पनि, त्यो पनि भयो कि भएन मलाई थाहा छैन।
भनेर त सोच्दै
मासु पाक्दैछ, मासु
भात चाम्रे भात खान्छ।
भर्खर भर्खर बसाएको सेतो छ, अहिले पाकिसकेपछि देखाउँछु म।
के हुन्छ
मासु पाकिसक्यो, यता भात यसले पस्किँदैछ। केटाहरू भिडियो कल गर्दैछ, भिडियो कल। एउटा रोमनिया, एउटा सालमा र बुलोचोक, एउटा यहाँ हामी भइहाल्यौँ। पोल्यान्ड भिडियो कल हुँदैछ, भिडियो कल। ए मेरो ब्लगमा हाई भन्न केटा,
दाल भात देखाउँदैछ।
ए हाई भन्न, हाई मेरो ब्लगमा हाई केटा हो।
ठिक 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 ठिक, धन्यवाद।
ल यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.